दियो प्रभु सिजामा अनि अन्न खाया मान्छे रहेछन् पऱ्यो, नौलो मान्छे कस्तो गरी पठायो भने।
नमस्कार सानो मान्छेलाई मानेर जिताएर पठाएको। कुनै पनि गाह्रो अप्ठ्यारो पर्यो भने अब अस्ति पनि देख्नु भएन, कसका पैसा अट्किया खैको क्या भयो, सब आयो नि होइन, आयो नि। ए चिलेल गाँगा मान्छे पनि को को पढेको छ नि हो त, आयो त। अब किनभने मैले जहाँ गरेपछि हुने कुरा म गर्छु। लागि काम लाग्छ है।
8,500 तिरेर जान्थ्यो हेर्नुहोस्।
8,500 रुपियाँ तिरेर गएर 8,500 रुपियाँ तिरे।
8,500 भर्खर हामी गएर आएका अस्ति।
अब आज 8,500 रुपियाँ तिरे भनेर भन्दाखेरि एकजनाले कहाँ तिर्नु, हामी कति भन्दै थिए, 5400 हो भन्दै थियो
5400।
8,500 मैले तिरेको छु भर्खर, उहाँ बिरामी भएर।
तपाईँ है।
मैले तिरेको उहाँ बिरामी भएर।
अरू सबै ठिकै छ, निकै छ,
है हजुर, केही चिन्ता छैन।
के छ हजुर?
आयो होला अनि अलपत्र छन्। हाम्रा घरका दुईटा कोठा हुन्छन्, एउटा भित्र एउटा बाहिर। हजुरले देखिहाल्नुभयो, हामी धेरै अनि सम्पन्न छैनौँ। हामी यही कारणले हामी यहाँ बसेका छौँ। हामी अब कुवाकै खाटलमा छौँ जस्तो लाग्छ। हामी बाहिर निस्किन पाएको छैनौँ। योबाट बसाइसराई गर्ने मान्छे एकदमै कम छन्। अरू ठाउँमा हेर्नु होला 50% बसाइसराई गरिसकेका छन्। हामी यो ठाउँमा कहीँ पनि गएका छैनौँ।
गर्नु पनि अब आवश्यकता पनि देखिँदैन।
होइन, यो देखेँ माननीयज्यू। अर्को कुरा, त्यहाँ आउने पाहुनाहरूलाई हामी आश्रय दिने एउटा धर्मशाला मैले पनि जहाँसम्म माग्दै।